दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। सिमरामा प्रदर्शन चर्किएपछि 6 सेल असुल ग्यास र 2 राउन्ड हवाई फायर, आधा दर्जन भन्दा बढी घाइते। बाह्रमा तनाव, प्रधानमन्त्री बोलाइन सुरक्षा परिषदको बैठक। सहकारी ठगी प्रकरणको रवि लामिछाने र छविलाल जोशीको मुद्दा रूपन्देही उच्च अदालतमा भयो स्थगित। रवि लामिछानेको मुद्दा पाटनमा भने सुनवाई, कस्तो आयो त आदेश, यसको पुरा जानकारी पाटन अदालतले दियो। रवि लामिछानेको मुद्दामा यस्तो आदेश, रासपामा खुसियाली। राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्दै सेना परिचालनका लागि सिफारिस गर्ने तयारी। आर्बाको धार्मिक स्थललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिँदै निधिको प्रस्ताव, अहिले निर्वाचनलाई प्राथमिकता दियौं, महाधिवेशन वैशाखमा गरौँला। सिमरा तनाव, असुल ग्यास र हवाई फायर सुरु। सिमरामा जेनजीको नाममा माओवादी र राप्रपाका युवाहरू सडकमा उत्रिए, युवा संघको आरोप। बाराको जेनजीलाई वार्ताका लागि सिडिओको निम्तो, दाताको सहयोगमा गलेश्वर मन्दिरमा सुनको जलप। दुईटा अदालतमा पेशी तोकिँदा रविका वकिल आएनन्, पेशी स्थगित। दुर्गा परसाईको रिहाईको माग गर्दै विद्युत प्राधिकरणको मोबाइल एप ह्याक। रूपन्देही 3मा रासपाले किन रोज्यो थापालाई नै उम्मेद्वार? दुर्गा परसाई समर्थक समूहको दावी, 5वटा वेबसाइट ह्याक गर्यो, अझै गर्दै जान्छौँ। बाह्रमा तनाव आज पनि, प्रधानमन्त्रीले बोलाइन् सुरक्षा परिषदको बैठक। प्रधानमन्त्री भन्छन् हामी त अचानो जस्तै भयौँ। जारी बैठकबाट काङ्ग्रेस एक ढिक्का भएर महाधिवेशन र फागुनको चुनावमा होमिने नेता महरको भनाई। सिमरामा तनाव, असुल ग्यास र हवाई फायर सुरु। शान्ति सुरक्षा मजबुत बनाउन आयोगको निर्देशन, अधिकारको सम्मान गर्न आग्रह। जेनजी प्रदर्शनका कारणले सिमराको जनजीवन अस्तव्यस्त, विमानस्थल भर्खरै सुचारू। सिमरा घटनामा मानव अधिकार आयोगले भन्यो शान्ति सुरक्षा मजबुत बनाऊ, घटनाको छानबिन र घाइतेको उपचार गर। सुरक्षा परिषदको आकस्मिक बैठकमा प्रधानमन्त्री सुशीला कार्की। दर्शकबिन, अब भने पुरा समाचार। बाह्रको सिमरा क्षेत्रमा थप तनाव बढेको छ। कर्फ्यू अवज्ञा गर्दै सिमरामा प्रदर्शन चर्किएपछि प्रहरीले 6 सेल असुल ग्यास र 2 राउन्ड हवाई फायर गरेको छ। सिमरामा सशस्त्र र नेपाल प्रहरीका व्यापकको रूपमा परिचालन गरिएको छ। इलाका प्रहरी कार्यालय सिमराका प्रमुख डीएसपी वेद प्रकाश जोशीका अनुसार आधा दर्जन भन्दा बढी प्रहरी घाइते भएका छन्। प्रदर्शनकारीतर्फ प्रहरीको लाठी चार्जबाट 2 जना घाइते भएका छन्। अहिले पनि कर्फ्यू उल्लङ्घन गरी प्रदर्शन जारी छ। सिमरामा बुधबार भएको झडपको विषयलाई लिएर आज बिहानदेखि नै तनाव भएको छ। प्रदर्शन चर्काउन थालेपछि दिउँसो 12:45 बजेदेखि कर्फ्यू आदेश जारी गरिएको छ। तर कर्फ्यू आदेश जारी गरिए पनि जेनजी युवाहरू सडकमा उत्रिएर नेकपा एमालेका नेताहरू विरुद्ध नाराबाजी गरिराखेका छन्। उता एमाले महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेत कार्यक्रममा सहभागी हुन जान लागेपछि बुधबारदेखि बाह्रको सिमरा क्षेत्रमा सुरु भएको तनाव अझै साम्य नभएपछि प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सुरक्षा परिषदको बैठक आकस्मिक रूपमा बोलाएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार बैठक बिहिबार दिउँसो 2:30 बजे सिंहदरबार स्थित सुरक्षा परिषदको सचिवालयमा बोलाइएको हो। एमाले सँगको विवादका कारणले सिमरा स्थित विमानस्थलमा बुधबार जेनजी युवाहरूले तोडफोड गरेका थिए र नेताहरूको हत्या गर्ने चेतावनी दिएका थिए। त्यसपछि त्यहाँ कर्फ्यू आदेश जारी भएको छ। त्यो कर्फ्यू बिहिबार राति 8 बजेसम्मका लागि लम्ब्याइएको छ। बुधबारदेखि सुरु तनाव नरोकिएपछि आज पुनः कर्फ्यू जारी गरिएको छ। यससँगै गत शुक्रबार बसेको राष्ट्रिय सुरक्षा परिषद समितिको बैठकले निर्वाचनमा सेना परिचालनका लागि रक्षा मन्त्रालयमा लेखी पठाउन निर्णय गरेको थियो। निर्णय बमोजिम रक्षा मन्त्रालयमा पत्र पनि पुगिसकेको स्रोतले बताएको छ। सेना परिचालनका लागि सुरक्षा परिषदले निर्णय गर्नुपर्ने भएकाले यसबारे पनि आज छलफल हुने सम्बद्ध स्रोतले जानकारी दिएको छ। त्यस्तै नेपालको पुरानो राजनीतिक वर्ग बिउझनेछ वा उनीहरूलाई जेनजीपछि राजनीतिक विद्रोहले जगाउनेछ, यो प्रश्नको छिनोफानो आगामी चुनावले गर्नेछ। किनकि युवाले व्यवस्था परिवर्तन होइन, भइरहेको व्यवस्था इमानका साथ कार्यान्वयन गर्न माग गरिराखेको अवस्था देखिएको छ। जेनजी आन्दोलन पछिको नेपाली राजनीतिक विशेष त फागुन 21 को घोषित चुनावको सन्दर्भमा एक प्रकारको आक्रामक भाष्य सिर्जना भएको छ। यो हो आफूलाई लोकतन्त्रको स्वघोषित संरक्षक दावी गर्नेहरू वास्तवमा शक्ति बाँडफाँड र सत्ताका सम्झौताहरूमा मात्र लिप्त देखिएका छन्। उनीहरू देश र जनताको अधिकारका लागि नभई आफ्नै स्वार्थको लागि लडेका हुन् भन्ने कुरा प्रष्ट भइसकेको छ। नयाँ पुस्ताको भाषामा भन्दा ती नेताहरू होइनन्, बरु भावनात्मक भाषण गरेर पटक पटक बाचा दोहोऱ्याउने खलनायकहरू हुन्। उनीहरूलाई लाग्छ कि आफ्ना जेल नेल हिरासत वा क्रान्तिका बासी अनुभवले अब पनि जनतालाई भ्रमित गर्न सकिन्छ, तर नयाँ पुस्ताले कसैलाई पनि छोड्नेवाला छैन। यस्तै भाष्यसहित विकसित भएको परिवेश बीच नेपाल चुनावतर्फ अगाडि बढिरहेको छ। अर्कोतर्फ यसको प्रतिभाष्य रूपमा जबरजस्ती स्थापित गर्न खोजिँदैछ। जेनजी कुनै दल वा समूह होइन, यो त केवल एउटा उमेर समूह हो। यो समूह असंगठित छ, भिसाको प्रतीक्षामा रहेको छ, घरमा आमाले पठाइदिएको पैसाले किनिदिएको बाइक चढेर हुलदङ्गामा मिसिएको छ। यिनीहरूले जे विध्वंस मचाउनु थियो त्यो मचाइसके, अब फेरि फुर्ती गर्न पर्दैन, यस्तो भाष्य निर्माण गर्न खोजिएको छ। अझ अगाडि बढेर यस्तो आरोप पनि लगाइँदैछ, जेनजीको नाममा वितण्डा मचाउनेहरू फेरि तिब्बतदेखि राजावादी र देशी विदेशी प्रतिक्रियावादी सम्मले ध्वंसको आगोमा रोटी सेक्ने काम गरे। जेनजी आन्दोलनको आधार खडा गरिदिने दलहरूले जेनजीको भोटिङबाट बनेको सरकारलाई दलाई लामाको बधाई सन्देश आएको प्रसङ्ग जोडेर माथिल्लो तर्कलाई पुष्टि गर्ने प्रयास गरिएको छ। यस प्रकारको आरोप प्रत्यारोप पृष्ठभूमिमा हामीले निर्वाचनको सामना गर्नुपर्नेछ। नेपालमा फागुन 21 गते निर्वाचन घोषणा पश्चात अमेरिकाको न्युयोर्क र भारतको बिहारमा निर्वाचन सम्पन्न भएका छन्। ती निर्वाचनले दिने सन्देश र नेपालमा पार्ने प्रभावको बारेमा चर्चा गर्नु नै यो लेखको मुख्य आशय रहेको जनाइएको छ। दृष्टिकोण र विश्लेषणहरूको दृष्टिमा यदि नेपालमा वृद्ध राजनीतिक अभिजात वर्गले भावनात्मक भाषण दोहोऱ्याइरहने बाचा र क्रान्तिको विरासत कथाहरूले नागरिकलाई सधैँभरि भ्रमित गर्न सकिन्छ भन्ने सोचिरहेको छ भने भर्खरै सम्पन्न न्युयोर्क र बिहार चुनावी नतिजाहरूले दिने सन्देशमाथि भने सबैले एकपटक घोतलिएर हेर्नुपर्नेछ। यी दुई ठाउँहरूमा भूगोल, संस्कृति र राजनीतिक प्रणाली धेरै भिन्न छन्, तर पनि तिनीहरूले दिएको सन्देश समानता छ। त्यो के हो? एक क्रोधित युवा र विगतबाट आजित पुस्ता अब भोलिको भविष्य निर्धारण गर्ने जिम्मा फेरि उनै पुराना र हिजोको नेताहरूले दिन राजी छैन। न्युयोर्क र बिहारको चुनावी सन्देशलाई बुँदागत रूपमा यसरी उल्लेख गरिएको छ। उता रवि लामिछाने र छविलाल जोशीको मुद्दाको सुनवाई स्थगित भएको छ। बुटोलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र छविलाल जोशीको मुद्दामा आजको लागि पेशी तोकिएको थियो। अदालतको 3 नम्बर इजलासमा पेशी तोकिएको न्यायाधीशद्वय मिलन कुमार राई र सानु मैया डङ्गोलले सुनवाई गर्ने तयारी गरिरहेको बेला लामिछानेका कानुन व्यवसायीले निवेदन दिएपछि सुनवाई स्थगित गरिएको छ। रविका कानुन व्यवसायीका तर्फबाट बुटोल इजलासको सुनवाई स्थगित गरिदिन निवेदन परेपछि स्थगित भएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन्। बुटोलको सुप्रिम सहकारीको ठगी रकम गरेको अभियोगमा थुनामा रहेका लामिछाने र जोशीले आफ्नो भागमा पर्ने बिगो बराबरको रकम बुझाएर रिहा गर्नुपर्ने माग गर्दै अदालतमा निवेदन दिएका थिए। सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,99,36,000 रुपैयाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। लामिछानेले आफ्नो भागमा पर्ने 2,74,84,000 रुपैयाँको बिगो बैंक जमानत तिरेर रिहा पाउनु पर्ने मागसहित जिल्ला अदालत रूपन्देहीमा निवेदन पेश गरेका थिए। अदालतले उक्त निवेदनमाथि साउन 26 गते सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। जिल्ला अदालतको निर्णय विरुद्ध लामिछाने र जोशीले गत भदौ 9 गते उच्च अदालत तुलसीपुर बुटोल इजलासमा निवेदन दिएका थिए। गत बिहिबार सोही निवेदनको सुनवाई गर्दै उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीशद्वय वासुदेव आचार्य र ओमप्रकाश अर्यालले संयुक्त इजलासले सर्वोच्च अदालतबाट फाइल झिकाउन आदेश दिएको थियो। सर्वोच्च अदालतबाट फाइल आएपछि आज पेशी तोकिएको थियो। त्यस्तै नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक पुनः सरेको छ। आज बिहिबारका लागि तय भएको बैठक यही शनिबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको पार्टी केन्द्रीय कार्यालय मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। यो सँगै कांग्रेसभित्र विशेष महाधिवेशनको विषय देखिएको अन्यल कायम भएको रहेको छ। पटक पटक सर्दै आएको कांग्रेस केन्द्रीय समितिको बैठक अब शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्नेछ। यसअघि कार्तिक 30 गतेको सूचना अनुसार मङ्सिर 1 गतेका लागि निर्धारित बैठक पनि स्थगित गरी आजका लागि तोकिएको थियो। बैठकको मुख्य एजेन्डा पार्टीको 15औं महाधिवेशन र आगामी प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा निर्णय लिनु रहे पनि विशेष महाधिवेशनको बहसले प्राथमिकता पाइरहेको छ। पार्टीभित्र विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर संकलन समेत भइसकेको अवस्थामा संस्थापन पक्षका नेताहरू भने चुनावपछि नियमित महाधिवेशन गर्नुपर्ने अडानमा रहेका छन्। गत असोज 28 गतेबाट सुरु भएको यस बैठकमा कार्तिक 27 गते केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्ने काम सकिएको थियो। त्यसपछि कार्तिक 29 र मङ्सिर 1 गतेका लागि पनि तय गरिएको बैठकहरू पनि स्थगित भई आजका लागि निर्धारित गरिएको थियो, जुन अब शनिबारका लागि सरेको छ। विशेष महाधिवेशनको पक्षमा रहेका नेताहरूले पार्टीलाई नयाँ ऊर्जा दिनुपर्ने तर्क गरिरहेका छन् भने संस्थापन पक्षले संसदीय निर्वाचनको तयारीलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएको छ। नेपाली कांग्रेसको यो केन्द्रीय समिति बैठकले पार्टीको आगामी राजनीतिक दिशा निर्धारण गर्ने बताइएको छ। उता सोमबार मध्यराती मेडिकल व्यवसायी राष्ट्र तथा राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ नामक अभियान चलाउँदै आएका दुर्गा परसाईलाई सरकारले पक्राउ गर्यो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले परसाईलाई पक्राउ गरेको प्रति आपत्ति जनाए। अहिले सामाजिक सञ्जालमा ओलीले परसाई पक्राउप्रति आपत्ति जनाएको विषय आलोचना भइराखेको छ। आलोचना यसकारण कि उनी ओली प्रधानमन्त्री भएको बेला परसाई पटक पटक पक्राउ परेका थिए। ओली प्रधानमन्त्री भएको बेला परसाई 2081 असोज मङ्सिर र चैत्र महिनामा पक्राउ परेका थिए। उनलाई 2081 सालमा असोज 6, मङ्सिर 4 र चैत्र 29 गते प्रहरीले पक्राउ गरेको थियो। त्यो समयमा मुलुकको प्रधानमन्त्री केपी ओली नै रहेका थिए। लरेन्स विश्वोई प्रकरणमा ओलीको इन्डोनेसियामा अवैध लगानी रहेको भ्रम फैलाएको आरोपमा साइबर क्राइम मुद्दामा र तीन कुनै घटनामा जोडिएको भन्दै ओली नेतृत्वको सरकारले प्रसाईलाई पक्राउ गरेको थियो, तर पछि तीनवटै मुद्दामा उनी धरोटीमा छुटेका थिए। कुनै समय माओवादी, एमाले लगायत पार्टीमा समेत जोडिएर राजनीति गरेका प्रसाई पछिल्लो समय भने उनी आफैले व्यवस्था र संविधान नै परिवर्तन गर्ने भन्दै अभियान चलाइरहेका छन्। प्रसाईको समर्थनमा नागरिक बचाउ दल नामक राजनीतिक पार्टी गठनका लागि निर्वाचन आयोगमा निवेदन पुगेको छ। आयोगमा पुगेको निवेदन अनुसार सो पार्टीको नेतृत्व माधव खतिवड़ाले गरेका छन्। ओलीले आफ्नो कार्यकालमा प्रसाईलाई पक्राउ गरेको घटना धेरैले सम्झिरहेको बेला उनीहरूले बुधबार प्रसाईलाई सरकारले आफ्नो कर्तृत्व लुकाउन पक्राउ गरेको आरोप समेत लगाए। ओलीले समग्र सरकारको आलोचना गर्दै मध्यरातमा सुतिरहेको मानिसलाई आतंकित बनाएर पक्राउ गर्नु मानवताको विरुद्धको काम भएको जिकिर समेत गरेका छन्। सोही प्रसंगमा ओलीले राष्ट्रिय मानव अधिकार आयोगको समेत बोलेकै आधारमा प्रसाईलाई समात्नु मानव अधिकारको उल्लङ्घन भनिसकेको अवस्थामा सरकारले उनलाई थुनिराख्न नमिल्ने भन्दै तत्काल छान्नुपर्ने बताएका छन्। गिरफ्तार गरेर मुखबन्द गरेर समस्या समाधान हुँदैन, म सरकारलाई भन्छु दुर्गा प्रसाईलाई तुरन्त छान्नुहोस्, बोलेको भरमा थुन्न पाइन्छ, ओलीले प्रश्न गरेका छन्। उनी आफूले त्यति मात्र होइन, ओलीले प्रसाईले देखाएको भिडियोको जवाब सरकारसँग छ कि छैन भन्दै प्रधानमन्त्री कार्की र सरकारलाई प्रश्न गरेका छन्। उनीमाथि प्रसाईले लगाएका आरोपलाई देखाएका भिडियोमा चुप रहेका र प्रसाईलाई पक्राउ गरेर जेल हालेका केपी शर्मा ओलीले अहिले कुरा मोडेका छन्। उता बाराको सिमरामा बुधबार जेनजी युवाहरूमाथि कुटपिट गरेको आरोपमा दुईजना जनप्रतिनिधिलाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका 2 वडा अध्यक्ष धनबहादुर श्रेष्ठ र वडा नम्बर 6 वडाका कोइमुद्दिन अन्सारी पक्राउ परेका छन्। बारामा बुधबार बिहान एमालेका स्थानीय कार्यकर्ता र जेनजी युवाहरूबीच झडप भएको थियो। एमाले महासचिव शङ्कर पोखरेल, नेता महेश बस्नेत, भानुभक्त ढकाल राष्ट्रिय युवा संघको कार्यक्रममा सहभागी हुन परवानीपुरमा आउन लागेको थाहा पाएपछि जेनजीहरूले सिमरा बारा विमानस्थल घेराउ गरेका थिए, तर एमाले कार्यकर्ताले उनीहरूलाई मुक्का हानेपछि झडप भएको थियो। घटनामा संलग्न रहेको आरोपमा श्रेष्ठ र अन्सारीलाई प्रहरीले बिहिबार नियन्त्रणमा लिएको हो। उनीहरू दुवैजना 2079 वैशाखको निर्वाचनमा एमालेबाट निर्वाचित वडा अध्यक्ष रहेका छन्। उनी वडा अध्यक्षले हात हालेपछि अहिले तनावग्रस्त स्थिति बारामा रहेको छ। उता प्रधानमन्त्री सुशीला कार्कीले बाराको सिमरामा भएको घटना लोकतन्त्रमा कदापि स्वीकार्य नहुने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक सम्पत्तिको क्षति, विमानस्थलमा अवरोध वा कानुन हातमा लिने छुट कसैलाई नभएको बताएकी छन्। उनले लेखेकी छन्, म स्पष्ट पार्न चाहन्छु कि यस किसिमको अराजकता लोकतन्त्रमा कदापि स्वीकार्य छैन। युवाहरूको आक्रोश र राजनीतिक असन्तुष्टिलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। अभिव्यक्ति स्वतन्त्रताको सम्मान हाम्रो प्रतिबद्धता हो, तर यसको अर्थ सार्वजनिक सम्पत्तिको क्षति, विमानस्थलमा अवरोध वा कानुन हातमा लिने छुट छैन। प्रधानमन्त्री कार्कीले गृह प्रशासन र सुरक्षा निकायले शान्ति सुव्यवस्था कायम गर्न सबै राजनीतिक दलहरूलाई, नेताहरूलाई सुरक्षित आवागमन सुनिश्चित गर्न र निर्वाचनको निष्पक्ष तथा भयमुक्त वातावरण बनाउन उच्च संयम र पूर्ण तयारीका साथ काम गर्न निर्देशन समेत दिएका छन्। उनले लोकतान्त्रिक प्रणालीको माध्यमबाट मात्र युवाहरूको वास्तविक अपेक्षा पूरा गर्न सकिने बताएका छन्। लोकतान्त्रिक प्रणालीको माध्यमबाट मात्र युवाहरूको वास्तविक अपेक्षा पूरा गर्न सकिन्छ उनले दावी गरेकी हुन्।